नमस्कार, कार्यक्रम जनपहलमा स्वागत छ। म निरु विश्वकर्मा। नेपालको 2068 को जनगणना अनुसार 19 वर्षभन्दा मुनि विवाह हुने बालबालिकाको सङ्ख्या 65 लाख रहेको छ। नेपालको कानुनमा 20 वर्ष पुगेको विवाहलाई मात्र कानुनी मान्यता दिएको छ। नेपालले सन् 2030 सम्म बालविवाह अन्त्य गर्ने लक्ष्य पनि लिएको छ। तर पनि अझै बालविवाह किन हुन्छ, बालविवाह गर्ने र बालविवाह गराउनेलाई कस्तो कानुनी कारबाही छ, आजको कार्यक्रममा हामी यही विषयमा छलफल गर्दैछौँ। करिब 60 जना सहभागीसँगको आजको छलफलमा हामीसँग हुनुहुन्छ वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष गङ्गाराम सुनार। त्यसै गरी हामीसँग कानुनी अधिवक्ता रमा प्याकुरेल पनि हुनुहुन्छ। म यहाँहरू सबैलाई कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। म कार्यक्रमको सुरुवात सहभागीकै प्रश्न लिएर गर्न चाहन्छु। म एकजना उहाँ पछाडि हुनुहुन्छ एउटा महिला सहभागी, उहाँको प्रश्न लिन चाहन्छु।
सबैलाई मेरो नमस्कार। मेरो नाम मानकुमारी सापकोटा। बालविवाह किन के कति कारणले भइरहेको छ र यसलाई हामीले कसरी यसलाई निर्मूल बनाउन सक्छौँ?
हस्, धन्यवाद। गङ्गारामजी, कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरको बासिन्दा तपाईँ आफै स्वयं पनि हुनुहुन्छ। यहाँ तपाईँको यो ओडामा त बालविवाहको समस्या एकदमै रहेछ, के भन्नुहुन्छ?
भएका कतिपय घटनाहरू छन्, त्यसमा हामी आफै संलग्न भएर बालविवाह रोक्नुपर्छ भनेर हामी त्यहाँ विवाह व्रतबन्धन हुन नदिएर त्यस्तो रोकेका छौँ। र अहिलेसम्म बालविवाह कानुनी अपराध हो भन्ने कुरो म धेरैले बुझ्नु भएको छ जस्तो लाग्छ। तर पहिला राज्यले नै 18 वर्षसम्मको मान्छेलाई जुन मान्यता दिएको थियो त्योभन्दा अगाडि भएका घटनाहरू छन्। जब हामी निर्वाचन भएर आइसकेपछि र जुन यो भदौ 1 गतेदेखि त एउटा पनि बालविवाह यहाँ दर्ता पनि भएको छैन र विवाह भएको पनि छैन जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद। रमाजी, अहिले त मुलुकी अपराध संहिता कार्यान्वयनमा पनि छ, बालविवाह सम्बन्धी कानुनी प्रावधानहरू के के छन् नि?
कानुन राम्रो राम्रो बनिरहेको छ। अब त देश पनि एकात्मक शासन पद्धतिबाट सङ्घात्मकमा प्रवेश गरिसकेछ। यसले धेरै परिवर्तन ल्याएको छ। यो भाद्र 1 गते भन्नुभन्दा नि अगाडिदेखि नै अब बालविवाह सम्बन्धी कानुनहरू बनिसकेका थियो। अहिले त बालबालिका भन्ने बित्तिकै 18 वर्ष राखिदियो होइन। त्यसमा पनि अहिले के रहेछ नि, विवाह गर्ने उमेर नै केटाको पनि 20 वर्ष, केटीको पनि 20 वर्ष, दुवै भइदिएको भएर अहिले चाहिँ बालविवाहको त्यो वर्गीकरण गर्दाखेरि अब 18 वर्षसम्मकोलाई त अब बालक नै भन्ने भयो। 20 वर्षभन्दा कम उमेरको कसैले पनि विवाह गर्नु हुँदैन। यदि त्यस्तोले विवाह गरेछ अनि त्यसो विवाह गराइदिएछ भने चाहिँ त्यो दण्डनीय हुन्छ भनेर कानुनमा स्पष्ट व्यवस्था गरिदिएको छ।
हस्, धन्यवाद। म फेरि सहभागीको प्रश्नतर्फ जान चाहन्छु।
मेरो नाम तुलसी पौडेल र यस बालविवाह न्यूनीकरण सम्बन्धी विभिन्न बाल क्लबहरू रहेको हुन्छ। यो बाल क्लबहरूले यो बाल विवाह न्यूनीकरण सम्बन्धी कार्यक्रमहरू जनचेतनाहरू फैलाउनको लागि त माथिल्लो निकायबाट सहयोग पाउनुपर्ने हुन्छ र माथिल्लो निकायबाट के कस्तो सहयोग पाइन्छ र सहयोग नपाइएको खण्डमा के गर्नु पर्ला जस्तो लाग्छ।
हस्, धन्यवाद प्रश्नको लागि। गङ्गारामजी, बालविवाह अपराध हो, यस्तो घटना भएमा सम्बन्धित निकायमै खबर गर्नुपर्छ भनेर तपाईँको वडाबाट चेतनामूलक कार्यक्रमहरू कहिलेबाट गर्नुहुन्छ?
हामी योभन्दा अगाडि पनि मैले अघि पनि भने, प्रहरीसँग साझेदारी कार्यक्रम भनेर हामीले प्रत्येक टोलमा पनि गरिरहेछौँ। बालविवाह गर्नुहुन्न, धेरै कार्यक्रम छ प्रहरीसँग संयुक्त रूपमा गर्ने कार्यक्रम। र अब हामी विद्यालयहरूमा जुन त्रिपुरेश्वर माविमा पढ्ने बहिनीले प्रश्न राखिसक्नु भएको छ, यसका लागि विद्यालयमा हामीले नै अब के गर्नुपर्छ र आगामी दिनमा बजेट विनियोजन गरेर हामी त्यसको लागि पहल गर्नेछौँ।
हस्, धन्यवाद। म फेरि सहभागीकै प्रश्न लिन चाहन्छु।
मेरो नाम बमकुमारी जीसी, वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 1। मेरो समस्या चाहिँ अलिकति पृथक रहेको छ। जस्तै बालविवाह गर्न हुन्न, बालविवाह चाहिँ जघन्य अपराध हो भन्ने विषयमा हामीले धेरै कार्यक्रमहरू गरिरहेका छौँ। वडा सरकार नगर विभिन्न लगायत कार्यक्रमहरू चाहिँ भइरहेको छ। हुँदाहुँदै पनि बालविवाह चाहिँ निर्मूलै हुन सकेको अवस्था छैन। रोकथाम चाहिँ भएको होला, निर्मूलै चाहिँ भइरहेको अवस्था छैन। यो अवस्थामा एउटा सानो समस्या मैले प्रत्यक्ष देखिरहेको छु। बालविवाह भयो, त्यसपछि बच्चा जन्मियो, अब त्यो बच्चा स्कुल जाने उमेरको भयो। यो मेरो प्रश्न अधिवक्ताज्यूलाई छ र यो समस्याकै रूपमा रह्यो। त्यो बच्चा स्कुल जाने भयो, बच्चाको जन्म दर्ता बनाउन जाँदा पहिला बुवा आमाको विवाह दर्ता चाहियो। अब विवाह दर्ता हुनको लागि उमेर 20 वर्ष पुगेन।
यो बेलामा त्यो बच्चा चाहिँ अल्पत्रमा परेको अवस्था हो कि नहुनु थियो भइसक्यो, भएपछि अब यसको लागि समस्याको समाधान के होला? म अधिवक्ताज्यूतिर गएँ। हस् त, धन्यवाद।
हस्, धन्यवाद। रमाजी, उहाँले भन्नुभयो आफ्नो समस्या समाधानका लागि कस्तो खालको कानुनी उपचार हुन सक्छ भन्नुभयो, यसमा के भन्नुहुन्छ?
वास्तवमा भनौँ भने बालबालिकाले बिहा गर्नु हुँदैन भनेर सोच गराएर कानुन बनेको छ कि, तर हाम्रो बालविवाह छ, कानुन त त्यस्तो छ नि, बालबालिकाले बिहा गर्दैन भनेर। तर त्यस्तो हुँदाहुँदै पनि बालबालिकाले विवाह गरेर बच्चा जन्माइसकेको अवस्था र जन्माइसकेपछि त्यो बच्चाको कानुनी वैधानिकता प्राप्त नगरिसकेको अवस्थामा के गर्ने भन्दाखेरि अब यसमा के छ भने कुनै पनि बच्चा जन्मिसकेपछि बच्चाको अधिकारको लागि, बच्चाको अधिकार नै सर्वोत्तम हितको अधिकार भनेर भन्छ, सिआरसीले पनि त्यही भनेको छ। अनि त्यसैले विभिन्न हामीसँग राष्ट्रियदेखि अन्तर्राष्ट्रिय दस्तावेजहरू त्यो खुलाइसकेको भएर बच्चालाई बालबालिकाको विवाह पश्चात जन्मेको बच्चालाई कुनै पनि उसले पाउने हितको लागि काहीँ पनि वञ्चित गरिने छैन। उसले स्कुल जान पाउँछ, त्यसपछि जन्मदाता पनि बन्छ, कानुनी वैधानिकता उता प्रमाणीकरण गरेर गर्नुभएको छ उहाँहरूले होइन। त्यसै गरेर कानुनमा ठ्याक्कै अब बालबालिकाले बच्चा जन्माएपछि त्यसपछिको जन्मिने बच्चालाई कानुनी कुनै पनि वैधानिकता छैन है भनेर कुनै पनि कानुनमा उल्लेख छैन। त्यसैले गर्दाखेरि त्यो उनीहरूको सर्वोत्तम हितको लागि चाहिँ उनीहरूको जन्मदर्ता गराएर अनि उनीहरूले पाउनु पनि सबै सुविधाहरू प्राप्त गर्ने सक्छन्।
हस्, धन्यवाद। म फेरि सहभागीकै प्रश्नतर्फ जान चाहन्छु। एकजना अगाडि हुनुहुन्छ महिला सहभागी, म उहाँको प्रश्न लिन चाहन्छु।
मेरो नाम एल्ना सुनार। जस्तै केटीको इच्छा नहुँदा नहुँदा पनि घरबाट बाबुआमाले जबरजस्ती बालबिहा गर्न लागेको वा अनि कोही केटाहरूले केटीलाई जबरजस्ती अनि यसको इच्छा नै हुँदैन तर कहीँ बाटाघाटाबाट पनि जबरजस्ती अनि यति अनि म तँलाई अनि तँ मसँग बिहे गर्नेस् भने म तँलाई अनि मारिदिन्छु केही धम्काएर अनि पछि यसले अनि बिहे गर्न चाहेर वा यसलाई पिटेर हुन्छ कि लतारेर हुन्छ कि जसरी भए पनि यसलाई अनि आफूले बिहा गर्न खोज्दाखेरि अनि त्यसको लागि जबरजस्ती बिहे गराइदिनेहरूको लागि के कस्तो अनि कानुनहरू अनि गरेको छ।
हस्, धन्यवाद। रमाजी, उहाँले भने जस्तो समस्याको लागि यसको लागि कस्तो कानुनी सजायहरूको व्यवस्था गरिएको छ नि?
यसलाई तपाईँले भनेको शब्दमा त बालबालिका विरुद्धको कसुर भनेर भनिन्छ। कसैले कसैलाई पनि जबरजस्ती विवाह गर्न पाइँदैन र 20 वर्षभन्दा अगाडि कसैले विवाह गरेछ भने ऊ चाहिँ आफै कसुरदार हुन्छ। त्यसले पनि के यसले अवगत गराउँछ भनेपछि समाजमा आफ्नै परिवारका मान्छेहरूले पनि उमेर भइसकेपछि खास गरी बालकलाई भन्दा बालिकालाई विवाह गराउने त्यस्ता खालका गर्नुपर्छ भनेर कसैले ललाइ फकाई अनि आफ्नो समस्या देखाएर आफ्नो आर्थिक राजनैतिक पनि समस्या देखाउन सक्छन्, कसैले चाहिँ पारिवारिक समस्या, कसैले सामाजिक समस्या देखाएर गर्छन्। त्यो बिल्कुल गर्नु हुँदैन। त्यसलाई चाहिँ कानुनले कसुरदार भन्छ। त्यो 20 वर्षभन्दा अगाडि कसैले पनि गर्नुहुन्न भन्ने स्पष्ट लेखिदिएको भएर यहाँहरूलाई त्यस्तो खालको कतै धम्की आएको छ, कसैले ललाइ फकाइ गरेको छ र कसैलाई प्रलोभनमा पारेको छ, विभिन्न त्यस्ता खालका यातना अथवा त्यस्तो खालको प्रलोभनमा छ भने तपाईँले सिधै गरेर अनि यहाँ प्रहरीमा गएर पनि उजुर दिन सक्नुहुन्छ। अब त स्थानीय निकाय हुनुहुन्छ, यहाँ वडामा आएर पनि तपाईँले सूचना दिन सक्नुहुन्छ।
हस्, धन्यवाद। गङ्गारामजी, उहाँले भन्नुभयो हामीले परिवारको दबाबबाट यस्ता सानै उमेरमा विवाह गर्नुपर्ने अवस्था पनि हुन्छ, कतिपय अवस्थामा जबरजस्ती गरेर पनि बिहे गर्ने यस्ता समस्याहरू रहेको छ भन्नुभयो। तपाईँको वडा स्तरबाट यस्ता अभिभावकहरूलाई यसरी जबरजस्ती विवाह गराइदिनुहुन्न बालबालिका उमेरमा भनेर के कस्तो कार्यक्रम र उहाँहरूको लागि के कस्तो परामर्शको कार्यक्रमहरू ल्याउँदै हुनुहुन्छ नि?
यो विषयमा पहिलाको र अहिलेको तुलनात्मक फरक छ, किनभने सञ्चार माध्यमहरू छन्, नजिक सुरक्षा निकाय छ, त्यसमा नजिकै स्थानीय सरकार छ। यो त्यस्तो भएको छ, घटना घट्दैछ भन्ने कुरो कुनै पनि सूचनाका आधारमा प्रहरी जतिखेर पनि एकदम तयार छ। त्यसको साथसाथै वडा सरकार पनि छ। स्थानीय सरकारले प्रहरीसँग समन्वय गरिरहेको छ। कहीँ घटना घट्छ, मैले अघि नै पनि भने, प्रत्येक टोलमा हामीले कार्यक्रम गरिसकेका छौँ, प्रहरी साझेदारी कार्यक्रम। यो कार्यक्रममा हामीले प्रहरीको नम्बर पनि टिपाएका छौँ, बाँकी सिमल प्रहरी चौकीको इन्चार्जको नम्बरसहित छ, त्यसमा हाम्रो नम्बर पनि दिएका छौँ। त्यस्तो घटनाहरू घट्छ भने तुरुन्तै जानकारी गराउनुहोस्। त्यो सूचना सञ्चार माध्यमबाट पनि हुनेछ, मौखिक पनि हुनेछ। कसैले भनिदिए पनि त्यसलाई हामीले आधार मानेर मैले आफूले पहल गर्ने ठाउँमा आफूले पहल गर्छु, नत्र सुरक्षा निकायमा पहल गरेर यो यस्तो व्यवहार अहिलेसम्म भएको जस्तो मलाई लाग्दैन।
किनभने नजिकै अहिले त पहिलाको जस्तो जमाना होइन, अहिले हामीसँग सबैको हात हातमा मोबाइल छ। हामी सुरक्षा निकायसँग 100मा डायल गऱ्यौँ भने जतिखेर पनि हाम्रो प्रहरी सम्पर्कमा हुन्छ र हामी पनि नजिक छौँ र सम्पर्क हामीलाई गऱ्यो भने हामी पनि डायल गर्छौँ र यो यस्तो घटना घटेको जस्तो मलाई लाग्दैन। यदि त्यस्तो छ भने हामी पनि अभिभावकलाई पनि राखेर त्यसको विषयमा छलफल गराउँछौँ र त्यो कुरा हामीलाई पनि प्रश्न ल्याइदिनुपर्छ भन्ने कुरा मलाई लाग्छ।
हस्, धन्यवाद। हामीसँग यहाँ अगाडि प्रहरी सहायक निरीक्षक पनि हुनुहुन्छ, उहाँ स्थानीय वडाको चौकीको इन्चार्ज पनि हुनुहुन्छ। तपाईँहरूको चौकीमा यस वडाबाट बालविवाहका मुद्दाहरू कतिको आउने गरेका छन् र त्यसलाई कसरी तपाईँहरूले मिलाउने गर्नुभएको छ?
धन्यवाद। अहिलेसम्म हाम्रो यो प्रहरी चौकी बाङ्गे सिमलमा अहिले यो बालविवाह सम्बन्धी मुद्दाहरू एकदम कम आउने गरेको छ। कमभन्दा पनि अहिले एकदम न्यून छ। अहिलेसम्म हामीले यो चौकी, मैले यो चौकीको चाहिँ इन्चार्ज सम्हालेदेखि बालविवाह सम्बन्धी मुद्दाहरू एकदम कमभन्दा पनि आउँदै आएको छैन। मलाई केसम्म लाग्छ भने यो नआउनु कारणहरू के छ भने हामी प्रत्येक टोल टोलमा गएर समुदाय प्रहरी साझेदारी कार्यक्रमहरू, टोल टोलमा प्रहरी कार्यक्रम हुन्छ, त्यो कार्यक्रम अन्तर्गत हामीले यो बालविवाह सम्बन्धी अनि यो महिला हिंसा सम्बन्धी, घरेलु हिंसा सम्बन्धी लगायतका विभिन्न किसिममा विभिन्न यो समस्याहरूमा चाहिँ छलफल गरेर हामीले आफ्नो नम्बरहरू चाहिँ दिएर आएको हुन्छ। र विद्यालयहरूमा पनि गएर यो समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत गएर विद्यालयमा गएर विद्यालयका चाहिँ हरेक कक्षा 8, 9, 10 यो उच्च मावि, यो त्रिपुरेश्वर उच्च माविमा पनि हामीले गएर चाहिँ यो प्रत्येक यो 8, 9, 10, 11लाई पनि गएर यो बालविवाह सम्बन्धी चाहिँ क्लासहरू लगाएका छौँ। र त्यहाँ पनि एउटा चाहिँ दलित महिला, एउटा जनजाति महिला अनि दुईजना छात्रहरू राखेर एउटा चाहिँ बाल सञ्जाल समूह गठन गरेका छौँ। र हामीले पनि भन्ने गरेका छौँ कि तपाईँहरूलाई कुनै पनि किसिमको त्यस्तो बालविवाहको सम्बन्धी कुनै पनि किसिमको तपाईँहरूलाई चाहिँ सूचना प्राप्त हुन्छ भने तत्काल हामीलाई भन्नुहोस्। र हामीले आफ्नो चाहिँ मैले आफ्नै नम्बर पनि दिएको छु र यसमा फोन लागेन भने तपाईँहरूको मोबाइलमा ब्यालेन्स कसैको पैसा छैन भने 100मा फोन गर्नुहोला, हामी तत्काल नै त्यसलाई चाहिँ हामी रेस्पोन्स गर्नेछौँ भनेर चाहिँ हामीले सबै स्कुलहरूमा र टोलमा भन्दै आएका छौँ। धन्यवाद।
हस्, गङ्गारामजी, उहाँहरूले चाहिँ आफ्नो चौकीमा कुनै उजुरी नै आएन भन्नुहुन्छ, यहाँ कहाँनिर तालमेल नमिलेको जस्तो लाग्छ नि?
निर्वाचन हुनुभन्दा अगाडि जे जति विवाह भए त्योभन्दा अगाडि पनि म एउटा जिम्मेवारी पोस्टमा थिएँ, वडा नागरिक मञ्चको संयोजक थिएँ। त्यतिखेरदेखि हामीले यो बालविवाह हुनु हुँदैन है भनेर कतिको जग्गामा बसेको बालिकाहरूलाई बालकलाई उठाएर हामीले खबर गऱ्यौँ प्रहरीसँग र त्यो विवाहबाट वञ्चित गरायौँ, हामीले हुन दिएनौँ। र त्यस्तो यो त्यसपछि मैले अघि नै पनि भने हामी बालविवाह जो जति पहिला भए र हामी आइसकेपछि बालविवाह भएको छैन जस्तो लाग्छ मलाई। किनभने म आफू पनि पुरै सम्पूर्ण टोलमा जाने र सम्पूर्ण टोलका अध्यक्षहरूलाई पनि जुन हाम्रो वीरेन्द्रनगर नगर कार्यपालिकाको निर्णयअनुसार टोलमा पनि त्यो कार्यक्रम गर्नुपर्छ भन्ने जुन निर्णय भएको छ त्यो अनुसार मैले कार्यान्वयन गरेर प्रत्येक टोलमा बस्ने, छलफल गर्ने, यो कार्यान्वयन गर्नुभयो कसैले बालविवाह गर्नुभयो भने तपाईँलाई हामी कुनै पनि वडाबाट दिने सेवा सुविधा दिने छैनौँ भनेर हामीले एउटा निर्णय पनि गरेका छौँ र त्यस कारण पनि केही कम भएको जस्तो मलाई लाग्छ र हामीले त्यो दिँदा पनि दिँदैनौँ। र जुन कानुनी सल्लाह अनुसार ऐनमा लेखिएको कुरा नभए तापनि कानुनको सल्लाह जुन कानुनी अधिवक्ता हुनुहुन्छ हाम्रो कृष्ण बहादुर हमाल, उहाँको सल्लाह अनुसार जन्म प्रमाणित र विवाह प्रमाणित मात्रै गरेका छौँ र दर्ता पनि विवाह दर्ता पनि हुँदैन र जन्म दर्ता पनि हुँदैन। र त्यो अघि न प्रश्न आइसकेको छ, त्यो प्रश्नमा पनि मैले जोड्नुपर्छ। र जुन बच्चाको जन्म दर्ता भएन पढाइबाट वञ्चित हुन्छ कि त्यसको लागि त्यो हुँदैन, त्यो जन्म प्रमाणित हुन्छ र त्यो बच्चा स्कुल गएर पढ्न पाउँछ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद। हामीसँग यहाँ अगाडि हुनुहुन्छ, उहाँ लामो समयदेखि बालबालिका सम्बन्धी यही क्षेत्रमा काम गर्दै आउनुभएको छ। यहाँ वडा अध्यक्षले भन्नुभयो हामीले यसरी आफ्नो वडामा यस्ता बालविवाह गर्नुहुन्न भनेर विभिन्न चेतनामूलक कार्यक्रमहरू गऱ्यौँ भन्नुभयो। उहाँले त्यो कार्यक्रम गर्दाखेरि प्रभावकारी पनि भयो भन्नुभयो। तपाईँको विचारमा के लाग्छ, त्यो कार्यक्रम प्रभावकारी नै भयो त?
हाम्रो वडा अध्यक्षले जुन भन्नुभएको छ, हाम्रो निर्वाचन भएर आइसकेपछि हामीले जितिसकेपछि हाम्रो वडामा त्यस्तो खालको कार्यक्रमहरू भएको छ जसले चाहिँ बालविवाह कम भएको छ भन्नुभयो। केही हदसम्म कम भएको छ, तर पूर्ण रूपमा चाहिँ भएको छैन म भन्न चाहन्छु। किनकि अझै पनि हामी घर दैलो गर्ने हो भने एउटा घरमा बालविवाह नभएको हामी घर भेट्दैनौँ। अझ मैले त के देख्छु भने बालविवाहको जोखिममा चाहिँ किशोर किशोरीहरू अझै पनि छन्, कारण विद्यालयबाट बाहिर भएर बस्नुभएको किशोर किशोरीहरू थुप्रै हुनुहुन्छ हाम्रो वडामा। जबकि उमेर उहाँको 14, 15, 16 वर्षको छ, विद्यालय जानुहुन्न, पढ्न छोडिसक्नुभयो। अनि किशोर भाइहरू चाहिँ प्राय मौसमी कामको खोजीमा चाहिँ नजिकैको देश भारतमा जाने, काम गरेर आउने, फेरि फर्केर आउने। जुन हाम्रो किशोरी बहिनीहरू पनि विद्यालय नजाने, घरमै त्यसरी बस्ने। अब उहाँहरूको उपाय के हुनसक्छ? के उहाँहरूले आफ्नो भविष्यको सपना देख्नुभएको छ जसले गर्दा म भविष्यमा यो व्यक्ति बन्छु अथवा म यो पेसामा भोलि म आफूलाई पाउनेछु, त्यस्तो कुनै पनि सपना निर्धारण गर्नुभएको छैन, लक्ष्य निर्धारण भएको छैन र उहाँहरूलाई पुनः विद्यालयमा ल्याउनको लागि त्यस्तो कुनै पनि पहल भएको छ अहिलेको तत्कालीन समयमा जस्तो मलाई लाग्दैन, किनकि विद्यालयबाट अझै पनि उहाँहरू बाहिर हुनुहुन्छ। अब मेरो इच्छा अथवा मेरो प्रश्न चाहिँ विद्यालयको पहुँचभन्दा बाहिर रहनुभएको, विशेष गरेर उच्च शिक्षाको पहुँचबाट वञ्चित हुनुभएको किशोर किशोरीहरूलाई पुनः विद्यालय फर्काउन के कस्तो कार्यक्रमहरू हुनसक्छ र त्यसरी बस्नुभएको, खाली बस्नुभएको किशोर किशोरीहरूलाई पुनः उहाँहरूलाई एउटा सिपमुखी व्यवसायमुखी बनाउन र आत्मनिर्भर जीवन जिउनको लागि हाम्रो वडाले कस्तो पहल अथवा त्यस्तो परियोजनाहरू ल्याउन सक्छ भन्ने प्रश्न म फेरि उहाँहरूलाई नै गर्न चाहन्छु।
हस्, धन्यवाद। गङ्गारामजी, उहाँले भन्नुभयो बिचैमा पढाइ छोडेर पछि पढाइलाई निरन्तरता दिन नपाएका त्यस्ता विद्यार्थीको लागि तपाईँहरूको वडाबाट के कस्तो योजनाहरू हुनेछ भन्नुभयो, यसमा के भन्नुहुन्छ?
यो ठ्याक्कै रचनाले भनेको जस्तो बालबालिकाहरू पढाइबाट बाहिर छन्, तिनका लागि के योजना ल्याउनु भएको छ भनेर त्यसको ठ्याक्कै उत्तर दिन सकिँदैन। किनभने अब जस्तो वीरेन्द्रनगर नगरपालिकाले बजेट छुट्याउँछ धेरै जस्तो विकासका लागि, पूर्वाधारका लागि छुट्याएको हुन्छ, त्यसपछि सामाजिकमा केही हदसम्म छुट्याएको हुन्छ र त्यो यस्तै सूचना अथवा सुझावहरू आयो भने यसको विषयमा पनि हामी पहल गर्नेछौँ भन्ने मलाई लाग्छ।
अलिकति यो वडाबाट हुने काममा भौतिक पूर्वाधारमा मात्रै बढी जोड गयो कि के भन्नुहुन्छ?
त्यो होइन, सबै शीर्षकमा छ, विद्यालयमा पनि छ, खानेपानीमा पनि छ, बेमौसमी खेती छ, सबै योजनाहरूमा समावेश गरेर हामीले राखेका छौँ। र विशेष गरेर यो वीरेन्द्रनगरको सबैभन्दा पछाडि परेको वडा जस्तो लाग्छ मलाई, त्यसकारण अलिकति पूर्वाधारमा जोड दिनुपर्छ भन्ने उपभोक्ताहरूको माग अनुसार हामी लागिरहेको भन्ने कुरा म जानकारी गराउँछु।
हस्, धन्यवाद। रमाजी, अहिलेको अवधिसम्म तपाईँले बालविवाह सम्बन्धी मुद्दाहरू कति हेर्नुभयो? तपाईँले वकालत गरेका मुद्दाहरू बालविवाह सम्बन्धी कति प्रतिशत छन् नि?
अहिले कानुनको परिमार्जित भएर आएको कानुनमा पनि मुद्दा आइराखेको छ क्या हामीसँग। किनभने जब उनले कुनै पनि महिलाले श्रीमानसँग बस्न नसक्ने भएर डिभोर्स मुद्दा लिएर आउँछ, छोडपत्र गर्न चाहनुहुन्छ, माना चामल लिएर आउँछ भने उहाँको उमेर कति त भन्नु त 17 वर्ष हुन्छ। हेर्नु अब गर्ने के, उमेर कति 18 वर्ष हुन्छ भने भन्नु खोजेको 20 वर्षभन्दा कमै हुन्छ। अहिले अधिकांश मसँग आएको बालविवाह नै भएर त्यसरी बालविवाहकै कारणले अथवा बालविवाह नै हो भनेर आउनु भन्नुभन्दा पनि जब हामीले निजी खुदी गरेपछि तपाईँको कति हो त उमेर, के गर्नुभएको छ भने पहिला त हामीसँग झुटै बोल्छन् नि उनीहरूले, अनि मेरो जन्म दर्ता छैन, नागरिकता छैन, विवाह दर्ता छैन भनेर भन्छन्। तर वास्तविकता हेर्न जाँदाखेरि हामीसँग मुद्दाहरू अधिकांश मैले आफ्नो अनुभवमा चाहिँ बालविवाहकै छ। र अहिले जतिसम्म कुरा गर्दाखेरि महिलाहरू हिंसाबाट पीडित जो हुनुहुन्छ, त्यसमाथि पनि स्वास्थ्य सम्बन्धी धेरै समस्याहरू देखिएको छ, बाँझोपनदेखि लिएर पाठेघरको सङ्क्रमण भएको र अहिले त झन् एकदम व्यापक झन् डरलाग्दो त आत्महत्या छ। यो सबै मैले उनीहरूको एज हेर्दाखेरि सबै बालविवाहकै एउटा त्यसकै कारणले भएको देखिन्छ। र रचना म्यामले अहिले कस्तो राम्रो क्वेसन गर्नुभयो भने जस्तो स्कुल छोडेकोहरूलाई पुनर्स्थापना गर्न स्थानीय निकायले के छ पहल, सरले अहिले त्यस सम्बन्धी अब कुनै गर्दै हुनुहुन्छ होला होइन, तर पनि हाम्रो आफ्नो नागरिक दायित्व पनि केही छ नि त। त्यसको लागि त म अझै के भन्छु भने हामीले स्थानीय स्तर अथवा स्थानीय प्रतिनिधिहरूलाई के सहयोग गर्नुपर्छ जस्तो लाग्छ भने उहाँले पनि सहयोग माग्नु पर्यो। एउटा त्यस्तो खालको कोष खडा गरौँ जसले गर्दाखेरि असाध्यै पढ्नु मन गरेका दिदीबहिनीहरू छन्, तर उनीहरू चाहिँ बालविवाह भएर अथवा बालविवाहबाट गरिदिनेको त्यो डरले उनीहरू बाहिर बसिरहेका छन् है। त्यसरी लिँदाखेरि पनि यो बालविवाहमा न्यूनीकरण आउने होइन। अनि एउटा कुरा पनि के लाग्छ भने अहिले त धेरै कुरामा परिवर्तन भइसकेको छ। अहिले भन्यो नि नानीहरूको किशोरीहरूको कुरा गर्छ नि, अघि एकजना किशोरले भन्नुभयो क्लबको कुरा निकाल्नु भएको थियो, स्पष्ट कानुनी व्यवस्था गरिदिएको छ। बाल क्लबहरू त मजाले गराउनु मिल्ने, त्यो क्लब के को लागि हो त भने यही एउटा धेरै कारणहरूमध्ये बालविवाहलाई न्यूनीकरण एउटा अन्त्य गर्ने एउटा त्यो पनि कारण हो नि त। बालक हो, बालक भन्ने बित्तिकै त मानसिक रूपले पूर्ण रूपले विकसित नभइसकेको, यो शारीरिक रूपले पूर्ण रूपले विकसित नभइसकेको, उनीहरूको त विकसित हुने क्रममा त उनीहरूको सबै रूपले परिपक्वता हुँदैन। त्यसले गर्दा नि बाल क्लबको कुरा आयो र मैले हेरेको केसहरूमा पनि निहाल्दै जाँदाखेरि त्यसको असर के रहेछ त भने भलै त्यो 10 वर्षपछि उसको डिभोर्स केस आउला, 10 वर्षपछि उसले हिंसा केस आउला, तर उसले सुरुमा के गरे हुन्छ बाल विवाहकै कारणले। र अहिले त यहाँहरूलाई थाहा छ बहुविवाहका कुराहरू पनि छन्। बहुविवाह हुने पनि जुन जेठी श्रीमती हुनुहुन्छ उनले चाहिँ बाल विवाह गरेरै अनि श्रीमानप्रति जुन श्रीमानले श्रीमतीप्रति गर्ने व्यवहार उहाँबाट सन्तुष्टि नभएर चाहिँ फेरि पुनः विवाह गरिरहेको हामीले त्यो पनि पाइरहेका छौँ। त्यसै गरी मसँग भएको मेरो अनुभवमा चाहिँ बालविवाहको प्रशस्त केसहरू छ।
हस्, धन्यवाद। हामीसँग यहाँ एकजना शिक्षिका पनि हुनुहुन्छ, उहाँको अनुभव लिन चाहन्छु म।
धन्यवाद। मेरो नाम मन्जु सुनार, म दीपमाला आधारभूत विद्यालयको प्रधान अध्यापक। अहिले कस्तो छ भने पहिलाको तुलनामा अवश्य पनि कमी आएको छ बालविवाहको, होइन? र पनि पहिला चाहिँ विद्यालयका पाठ्यक्रमहरूमा त्यस्तो कुराहरू उल्लेख थिएन, होइन? अहिले बाल अधिकारका कुराहरू, बालविवाह गर्नु हुँदैन, बालविवाह गर्यो भने के हुन्छ, होइन? अन्तर्राष्ट्रिय कानुनदेखि नेपाल सरकारले बनाएका कानुनहरूमा के कस्तो कुराहरू छ भन्ने कुरा हामीले विद्यालयको तर्फबाट हाम्रा पाठ्यक्रमहरूमा उल्लेख भएका कुराहरू बालबालिकालाई दिने गर्छौँ। र यस्तो पनि हुन्छ कि बालबालिकाहरूमा अहिले पछिल्लो चरणमा कस्तो आएछ भने बालविवाह गर्नु हुँदो रहेनछ, गर्यो भने हामीले चाहिँ स्कुलमा गएर टिचरलाई भन्नुपर्छ, अर्कोजना भनौँ भने एकजना साथीले गरेको छ भने यो कुरा चाहिँ विद्यालयमा लगेर शिक्षकलाई भन्नुपर्छ, किनभने हामीले त त्यो शिक्षा पाछौँ नि त, होइन? यस्तो खाले कुराहरू छ र समाजमा जसले बाल अधिकारका क्षेत्रमा काम गर्नुभएको छ उहाँहरूसँग पनि अलिकति दकस मान्ने यस्तो खाले चाहिँ विकास भएर गएको छ। पहिलाको तुलनामा चाहिँ अलिक कमी चाहिँ आएको छ। अब निमिट्यान नै भएर जाने अवस्था त अझै धेरै लाग्छ भन्ने लाग्छ कि मलाई, त्यस्तो खाले चाहिँ छ। हस्, धन्यवाद।
हस्, धन्यवाद। म फेरि सहभागीकै प्रश्नतर्फ जान चाहन्छु।
मेरो नाम चाहिँ राधा सुनार, म चाहिँ वीरेन्द्रनगर 1को बासिन्दा। अनि यो बालविवाह छ नि, यो चाहिँ एउटा अन्धविश्वासको एकदमै ठुलो जडा गाडेर हाम्रो समाजमा बसेको एउटा कुरीति हो जस्तो मलाई लाग्छ। मेरो प्रश्न अधिवक्तालाई छ, यो बालविवाह सम्बन्धी गर्ने गराउनेलाई कस्ता खालका नीति नियमहरू राख्नु भएको छ, त्यो एकदम छर्लङ्ग रूपमा सबैलाई प्रस्तुत गरिदिनु भएको भए अझै सहज हुन्थ्यो कि भन्ने जस्तो लाग्छ। धन्यवाद।
कस्तो खालको कानुनी कारबाही हुन्छ भन्न खोज्नु भएको?
कानुनी कारबाहीहरू, कानुनी डर चाहिँ पटक्कै नभएको जस्तो अवस्था छ कि त्यो डरहरू हटाउनलाई कस्ता खालका नीति नियमहरू छन् त यो बालविवाह सम्बन्धी?
हस्, धन्यवाद। रमाजी, उहाँले भन्नुभयो बालविवाह गर्ने र गराउने दुवैलाई कस्तो खालको कारबाही छ भन्नुभयो, यसमा के भन्नुहुन्छ?
यो बाल विवाहलाई पनि अहिले फौजदारी अपराधमा लिने गरेको छ होइन, यसले गर्दा दण्ड छ। अब यो दण्ड भनेर भन्नुभन्दा मलाई त अहिले दण्ड भन्ने मन किन लागिरहेछ नि, यो दण्ड भनिदियो भने तपाईँहरू आत्तिने खालको दण्डै छैन के पढ्ने हुन्छ, एकदम न्यून छ, जरिवाना नि कम छ। जसले गर्दाखेरि वास्तवमा भन्यो भने यो बाल विवाहको दण्डलाई त मैले यो बहुविवाहमै लानुपर्छ जस्तो लाग्छ। किन एकदम कम, वर्ष दिन पनि नलाग्ने अनि 10,000 पनि नलाग्ने के खालको यो त है। त्यसले गर्दाखेरि एकदम कम छ। यसले चाहिँ नीतिगत हामीलाई प्रेसर अथवा दबाब के दिएको छ भने बालविवाह नगर है, बालविवाह गऱ्यो भने सरकारले तपाईँहरूलाई यस्तो खालको नागरिक उत्पादन गर्ने हो जसले गर्दाखेरि भविष्यमा कुनै मेरो देशको जनताहरू एकदमै स्वस्थ रूपले, मानसिक रूपले पनि स्वस्थ, शारीरिक रूपले स्वस्थ र जुन सानो बच्चामा अहिले सानो उमेरदेखि नै उहाँले हामीले भययुक्त र त्यहाँ कुनै पनि दबाब नदिकन उसलाई चाहिँ फैलिन र उसलाई फुल्न दियो भने भोलिमा एकदमै सक्षम नागरिक लिन्छ है भन्ने त्यसको भावना गरेको छ। तर अहिले के छ भने हामीमा बालविवाहकै कुरा गर्दाखेरि महिलाहरूमा जस्तै किशोरीहरूमा अघि मन्जु म्यामले भनेकै कुरालाई म अलिकति जोड्न मन लाग्यो कि, किनभने हामीसँग बच्चा जहिले पनि बालबालिका जहिले जिज्ञासु हो, उनीहरूलाई विवाह सम्बन्धी पहिला आमाले नै कुनै पनि पाठ सिकाएको हुँदैन अनि विद्यालयमा सिकाउनु हुँदैन, उनीहरू एकदमै जिज्ञासु हुन्छ, विवाह गर्दाखेरि कस्तो हुन्छ होला, बच्चा जन्माउँदा कस्तो हुन्छ होला, जिज्ञासा हुन्छ। अनि हामीले यो कुरालाई आफ्नो घर परिवारमा राख्यो भने हाम्रो यो एकदमै पितृसत्तात्मक सोच भएको हामी नागरिक, त्यस्तो ठाउँको नागरिकलाई के छ भने ओहो यो त उत्ताउलो भयो नि, यसलाई त तिमीलाई चाहिँ बिहा गर्नु मन लागेको रहेछ नि, तिमी त धेरै उ भएछ नि भन्ने खालको त्यस्तो खालको सोच आएर के गर्छ भने उनीहरूलाई ल त जे होला होला म यो कदम उठाउँछु त भने जिज्ञासुले त्यो गर्दाखेरि पनि मान्छेलाई गाह्रो भइरहेछ। र अहिले विद्यालयमा स्कुलहरूमा पनि एउटा यौन शिक्षा त्यस्तो खालको राखिदियो भने किन त विदेशीको तुलनामा हाम्रो नेपालमा किन बढी रेप भइरहेछ? विदेशमा कम हुन्छ नि नेपालको तुलनामा त, बालविवाह त कम हुन्छ, हिंसाबाट शिकार, महिला हिंसाबाट शिकार भएको पनि विदेशको तुलनामा कम छ भने उहाँ चाहिँ विभिन्न कारणमध्ये एउटा कारण के छ भने यौन शिक्षा दिइरहेछ उनीहरूलाई। तिमीले समयमा तिम्रो यो एजसम्म यौन सम्पर्क राख्नुहुन्न, त्यसपछि राख्यो भने तिमी स्वस्थ रूपले तिमीले यौन सम्पर्क अझ सुरक्षित राख्यो भने तिम्रो जीवन अझ शरीर स्वस्थ हुन्छ भन्ने छ। तर कतिपय अवस्था के छ भने अहिले हाम्रो चाहिँ 10 वर्ष, 12 वर्ष, 15 वर्षका नानी बाबुहरूलाई चाहिँ जिज्ञासु भएर हामीले त्यस्तो खालको शिक्षा नदिएको भएर अलि हिंसाको शिकार छ। र सजायमा चाहिँ त्यस्तो वृद्धि छैन जसले गर्दाखेरि हामीले अति सजाय छ ल हामी त गर्ने हुने नभएको भएर एकदम कम छ, थोरै छ, यसले चाहिँ पूर्ण चाहिँ छैन।
भएको कानुनको पनि पूर्ण रूपमा कार्यान्वयन भएको छैन।
कार्यान्वयन त अहिलेसम्म त मेरो अनुभवमा चाहिँ त्यति रूपमा पूर्णता पाएको छ, प्राप्त छैन।
हस्, धन्यवाद। म फेरि सहभागीतर्फ जान चाहन्छु।
घर जाने सबले बिहा गर बिहा गर भनेर जबरजस्ती गर्न लागे, तर मेरो मन थिएन। मेरो पनि एउटा इच्छा थियो, पढ्ने इच्छा थियो। अनि सबले जबरजस्ती गर्नाले एकचोटि म घरबाट भागेर गएँ। भागेर गएर फेरि मेरो रचना दिदीले अलि सम्झाउनु भयो, बुझाउनु भयो। उहाँले म आफ्नो घरमा 4-5 दिनसम्म बसाल्नु भयो कि म अलिकति सहयोग गर्छु भन्दाखेरि अनि मेरो मन अलिकति शान्त भयो। अनि उहाँ दिदी गएर मम्मी बुवालाई सबलाई सब सम्झाउनु भयो कि अनि यति सानो उमेरमा बिहा गराउने होइन भनेर। अनि फेरि मम्मी बुवाले पनि हुन्छ त फेरि सानो बिहा नगराउने भनेर। म अहिले 8 कक्षामा पढ्दैछु। अनि म जस्ता पनि धेरै हुन् दिदी र बहिनी, अनि उनको लागि पनि अनि स्थानीय सरकारले के गर्न सक्छ, यति नै हुन्छ।
हस्, धन्यवाद। गङ्गारामजी, उहाँको प्रश्नमा के भन्नुहुन्छ?
यो हाम्रो टोल विकासका अध्यक्षज्यूहरू हुन्छ, उहाँहरूबाट त्यो डाटा सङ्कलन गर्ने क्रम भइरहेको छ र उहाँहरूले त्यस्तो विद्यालय पढ्ने इच्छा हुँदाहुँदै बुवा आमाले जबरजस्ती विवाह गरिदिनु लाग्नु भएको छ भने मैले अघि नै पनि भने र त्यस्तो निकायहरू छ, त्यो निकायहरूमा सम्पर्क गर्नुहोस्। जस्तो रचनाले संरक्षण गरेर उनको बालविवाह रोकिया जस्तै त्यस्ता धेरै घटनाहरू रोकिन्छन् र हामी त्यसको लागि पनि रोक्नका लागि पनि तत्पर छौँ। र त्यस्तो विद्यालयबाट पढ्नै नपाएर घरबाट त्यस्तो आर्थिक अवस्था कमजोरी छ भने त्यस्तो मान्छेले वडामा सम्पर्क राखेर हामीले के कति पहल गर्न सक्छौँ व्यक्तिगत रूपले र वडाको तर्फबाट पनि के गर्नुपर्छ हामी गर्न तयार छौँ।
उहाँले भन्नुभयो मैले परिवारको दबाबमा आएर यसरी बिहे गर्नुपर्ने अवस्था पनि आयो भन्नुभयो। त्यस्ता अभिभावकको लागि तपाईँहरूको वडाबाट केही जनचेतनामूलक कार्यक्रमहरू गर्नुपर्छ जस्तो लाग्छ?
मलाई के लाग्छ भने जति पनि घटनाहरू अब यो बालविवाह भइरहेका छन् यो पुरानो यहाँको स्थायी बसोबासबाट त्यति भएको जस्तो मलाई लाग्दैन। किनभने जति नयाँ बस्ती आउनुहुन्छ उहाँहरूको सबै परिचय हुँदैन। नयाँ नयाँ बस्ती आउने बस्ने अनि एक आपसमा पहिल्यै विवाह गरेर आइसके जस्तो लाग्छ कोही कोही मान्छे। त्यस्ता त्यस्ता मान्छेहरू हुनुहुन्छ जुन 15 वर्ष 14 वर्षमा विवाह गर्ने चलन अझै यो वीरेन्द्रनगरभन्दा बाहिरतिर बढी छ, पहाडी बेल्टमा। त्यस कारणले गर्दा नि यो भित्रेको जस्तो लाग्छ मलाई। र जुन त्यो अभिभावकहरूको लागि हामी आगामी वर्षमा त्यस्ता टोल विकासहरूलाई जिम्मा लगाएर र सञ्जाल बनाएर त्यस्ता अभिभावकहरूलाई पत्ता लगाइकन यसको बारेमा केही बजेट विनियोजन गरेर छलफल र जनचेतनामूलक कार्यक्रम हामी राख्न आगामी बजेटबाट सुरुवात गर्नेछौँ भन्ने कुरा म राख्न चाहन्छु।
हस्, धन्यवाद। हामीसँग यहाँ अगाडि प्रहरी सहायक निरीक्षक पनि हुनुहुन्छ, उहाँ स्थानीय वडाको चौकीको इन्चार्ज पनि हुनुहुन्छ। कि उहाँहरूले त्यस्तो समस्या आयो भने कहाँ सम्पर्क गर्ने, कतिमा सम्पर्क गर्ने भनिदिनुहोस् न।
उहाँहरू जस्तो यस्तो यो बालविवाह सम्बन्धी हाम्रो चौकीमा निवेदन दिन आउनुभयो भने हामीले उहाँहरूलाई चाहिँ यो जिल्ला प्रहरी कार्यालय सुर्खेतको मातहतमा एउटा महिला तथा बालबालिका सेल छ। यो समाजमा महिला तथा बालबालिका विरुद्ध हुने हिंसा तथा अपराधहरू न्यूनीकरण गर्नको लागि यो महिला तथा बालबालिका सेवा केन्द्रको स्थापना भएको छ। हामी उहाँहरूलाई चाहिँ सिधै महिला तथा बालबालिका सेवा केन्द्रमा जान आग्रह गर्दछौँ। र अहिलेसम्म मैले अघि नै भनिहालेँ, अहिलेसम्म त्यस्तो किसिमको बालविवाहको सम्बन्धी कुनै पनि व्यक्ति आएर अहिलेसम्म यो बालविवाह सम्बन्धी चाहिँ उजुरी नदिएको कारणले गर्दाखेरि हामीले अहिलेसम्म त्यो विषयमा केही पनि गरेका छैनौँ। हामीले चाहिँ कार्यक्रमहरू चाहिँ गरिरहेकै छौँ। यो बालविवाह सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू हरेक टोल टोलमा गएर टोल विकास समितिका अध्यक्षहरूलाई भेटेर अनि त्यो टोल विकास समितिका के अरे सचिवहरू, सदस्यहरू सम्पूर्णसँग भेटेर हामीले सम्पूर्णलाई यो हरेक टोलमा यो वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 1 का अब लगभग लगभग 2-3 वटा टोल मात्रै बाँकी होला, तर सम्पूर्ण टोलमा कार्यक्रमहरू हामीले गरिसकेका छौँ। हामीले सम्पूर्ण टोलमा कार्यक्रमहरू गरेर विद्यालयमा पनि कार्यक्रम गरेका छौँ। र अर्को कुरा के छ भने यो अझ पनि म के भन्न चाहन्छु भने यहाँ पनि तपाईँहरू कति उपस्थित हुनुहुन्छ, तपाईँहरूको त्यस्तो टोल छिमेक घर समाजमा त्यस्तो बालविवाह भएको देख्नुभएको छ भने तुरुन्त 100मा फोन गर्नुहोस्। हामी तपाईँले भनेको ठाउँमा हामी तुरुन्त आइपुग्छ। हामी 10 देखि 15 मिनटमा हामी त्यो समयको दूरी अनुसार हामी आइपुग्छ तपाईँले भनेको ठाउँमा। र यदि तपाईँ हाम्रो चौकीमा आएर निवेदन दिन आउनुभयो भने हामी तपाईँलाई आफै एकजना प्रहरी सकभर म आफै नभए म एकजना हाम्रो प्रहरीलाई राखेर तपाईँलाई म जिल्ला प्रहरी कार्यालय सुर्खेतको महिला तथा बालबालिका सेवा केन्द्रमा लिएर त्यहाँ सम्पर्क गराइदिन्छु र त्यहाँबाट कारवाही चाहिँ त्यहाँबाट अगाडि बढ्छ। र अरू कुरा के छ भने यो जुन यो मुलुकी फौजदारी कार्यविधि संहिता ऐनमा जुन यो 3 वर्षसम्म कैद 30,000 रुपियाँसम्म जरिवानाको कुरो छ, यो चाहिँ यस विषयमा चाहिँ म हाम्रो अधिवक्ताजीलाई पनि एकचोटि चाहिँ प्रश्न पार्न के आग्रह गर्दछु भने अब त्यो अभिभावकहरूलाई हुने हो कि त्यो विषयमा पनि म अलिकति कन्फ्युज छु म्याडम। यो विषयमा पनि अलिकति तपाईँले अझै चाहिँ प्रश्न पारिदिनुहुन्छ कि भन्ने म हजुरलाई चाहिँ मेरो तर्फबाट छ। हस्, धन्यवाद।
हवस्, धन्यवाद। उहाँको प्रश्नमा के भन्नुहुन्छ?
अहिले भर्खरै नयाँ आइरहेछ यो देवानी र फौजदारी मुलुकी ऐन संहिता, यो फौजदारी मुलुकी ऐन संहिता अन्तर्गतै पर्छ। अनि 3 वर्ष कैद र 3000 अघि मैले सजाय भनिसकेको थिइनँ, किन यति मलाई मेरो विचारमा कम लागेको भएर त्यस्तो भएको हो होइन। किनभने वास्तवमा बालविवाह गराइदिने भनेको त एकदम कसुर जघन्य नै भन्नुपर्छ क्या वास्तवमा भनेपछि होइन। त्यो कसलाई भन्नु भन्दाखेरि त्यो बालबालिकालाई होइन, किनभने बालबालिका त आफै पनि बालबालिका नि उनी पनि सजाय हुँदैन, तर जसले गराइदियो, जस्तो उनको बुवा आमा अभिभावक हुनुभयो होइन, त्यसै गरेर पुरोहित हुनुहुन्छ भने पुरोहितलाई पनि भयो। अब स्थानीय जनप्रतिनिधिज्यूहरूलाई जो हामी चाहिँ बालिग छौँ अथवा हामीले कानुनले चाहिँ हामीलाई 20 वर्ष नागिसकेकोलाई अथवा हामी चाहिँ जनप्रतिनिधिदेखि लिएर सरकारवाला सबैलाई भयो, तर बालबालिकालाई त्यो सजाय होइन। जसले विवाह गराइदियो, जसले विवाह गराउने परिपञ्च गराइदियो, जस्तै अघि भर्खर एउटा नानीले भने मेरो बुवा आमाले फोर्स गर्नुभएको थियो भनेर भन्नुभयो भने त्यस्तो विवाह भइसकेको रहेछ भने त्यो सजाय भनेको उसको अभिभावकलाई हो। विवाह भन्ने कुरा गोप्य रूपले गरिनु हुँदैन है। प्रकाशमा नआएको विवाहलाई अहिलेसम्म मान्यता दिइराखेको छैन भनेर भने जस्तै बालबालिकामा पनि के छ भने कहिलेकाहीँ कतिपय अवस्थामा मेरो आफ्नै त्यो सेरोफेरोमा भएको कुराहरू के भन्छ, कानुन चाहिँ जानेका तर कानुनमा प्रकाश यिनीहरूको विवाह भएको छ भनेर अगाडि आइसकेपछि कानुनले कारबाही सजाय दिन्छ भनेर प्रकाशमा नआएका बालबालिकाको बिहा भएको। अनि यो चाहिँ खास गरेर स्कुलको किशोरीहरूको कुरा गर्छु, स्कुलमा गएर विवाह भएको छ भन्ने कुरा नभन्नु है। र अनि यसो भन्यो भने सजाय हुन्छ भने उनीहरू त 20 वर्ष पुगेका छैनन् होइन, हाम्रो बिहा भएको छैन भनेर बस्ने हो। त्यस्तो लुकी छिपी गर्नेलाई पनि सजाय व्यवस्था छ क्या, किनभने उनीहरूले त बच्चा हो नभन्नु भनेपछि त उनीहरूको त मानसिक र शारीरिक रूपले विकसित भएको छैन। जुन शारीरिक मानसिक रूपले विकसित भएको अनि परिपक्व मान्छेले त्यस्तो सुनाउँदा त उनलाई पनि सजाय छ। हामी नेपाल पछाडि पर्नु, हाम्रो विकास नहुने कारण, हाम्रो नेपाल मात्रै नभएर हाम्रो यो आफ्नो यो कर्णाली प्रदेशको कुरा गर्नु, हामी विकसित नहुनुको कारण के त? एउटा विभिन्न कारणमध्ये मेन चाहिँ बालविवाहलाई पनि लिन सकिन्छ। अहिले कर्णाली प्रदेशलाई समावेशी आयोगमा राखेको छ। समावेशी आयोग भन्ने बित्तिकै पिछडिएको, हामी अरू 6वटा प्रदेशमध्ये कर्णाली प्रदेश चाहिँ सबैभन्दा पिछडिएको भएर यसलाई चाहिँ फेरि अगाडि लानुपर्छ भनेर संविधानमा समावेशी आयोगमा राखेको भएर यो किन राख्यो त? विभिन्न कारणहरू। कर्णालीका वासी हामी आफै अशिक्षित छौँ, हामी आफै रोगी छौँ, अस्वस्थ छौँ, हामी आफै बालविवाह गर्छौँ, हामी आफै हाम्रो अधिकारहरूलाई लिइसकेका छैनौँ। त्यसले गर्दा हामी पछाडि पर्ने विभिन्न कारणहरूमध्ये चाहिँ मेन चाहिँ बालविवाहलाई पनि लिन सकिन्छ। त्यसले गर्दा सजाय चाहिँ बालबालिकालाई होइन कि जसले गराइदियो तिनीहरूलाई हुन्छ।
हवस्, धन्यवाद। म फेरि सहभागीतर्फ जान चाहन्छु।
सबैलाई नमस्कार, मेरो नाम गीता खड्का, बिनापा 1। अब सबै शिक्षित छन् भन्ने छैन, सबै चाहिँ आर्थिक रूपले सम्पन्न छन् भन्ने छैन। जुन घरमा अलिकति आर्थिक हिसाबले पनि अलिकति विपन्न परिवारमा छोराछोरीहरू धेरै भए, एक दुईवटाको विवाह गरिदिए, एक दुईवटालाई इन्डियातिर पठाइदिन पाए अलिकति सहज हुन्थ्यो कि भन्ने बाबुआमाले त्यो बुझेर पनि बालविवाह बढी हुने गर्छ। अब मलाई के लाग्छ मेरो विचारमा भने बालविवाह हुनुको कारण के हो भने आर्थिक हिसाबले असाध्यै जो पछाडि परेको छ, धार्मिक कुराहरू जसले धेरै विश्वास गर्छ उनीहरूको घर असाध्यै बालविवाह हुने गर्छ भन्ने मलाई लाग्छ, मेरो आफ्नो अनुभव। अब 15 वर्ष नपुगी वा महिनावारी नभई दान गर्नुपर्छ भन्ने प्रचलन पनि कतिपय ठाउँमा अझ पनि छ भन्ने मलाई लाग्छ। अब हामी बालविवाह भयो अनि वरपरका मान्छेहरू बसेर ठिकै छ नि, त्यो इष्टमित्र हो, विवाह भयो ठिकै छ, यो चाहिँ बाहिर कानुनी रूपमा लिनु हुँदैन है, जानु हुँदैन भनेर त्यहाँ वरिपरि अब भद्र भलाद्मी भनौँ न त्यहाँ गाउँघरका भन्नेहरू बसेर मिलाइदिएर पनि यो त्यहीँ ढाकन छप्पन भएर अलिकति अगाडि आउन नसकेर तिनीहरू बचौट जो कमजोरी गर्ने मान्छेहरू हुन् उनीहरू आफू चाहिँ अलि भलाद्मी हुने, त्यहाँ वरिपरि मिलाउने, तर त्यसलाई चाहिँ लुकाई छिपाई राखेको जस्तो मलाई महसुस हुन्छ है। मैले त्यो चाहिँ बुझिरहेको छु अहिले पछिल्लो चरणमा। यसको बालविवाह अन्त्यको लागि हामी सबै मिलेर अब राजनीतिक कर्मीहरू भयो, त्यसपछि गएर यो वडा के अरे स्थानीय सरकार, त्यसपछि प्रदेश सरकार र विभिन्न खालका यो महिला तथा बालबालिका सेक्टरमा काम गर्ने मान्छेहरू, विद्यालय सबै मिलियो भने हामीले टोल समाजमा पनि यसो गर्नु हुँदैन भनेर राम्रो कुराहरूको सन्देश दियौँ भने यसको अन्त्य गर्न सक्छौँ। हिजो बिहान बालविवाह गरेर अहिले न घर न घाटको भएका छन् कतिपय मान्छेहरू, ट्यालेन्ट छन्, पढ्न उनीहरूको इच्छा छ, चाहना छ, तर पनि उनीहरू त्यो बालबच्चा भइसकेको छ, न पहिलेको उनीहरूलाई पढाइदिन सक्ने स्थिति पनि छैन, उता राम्रो रिसिभ गरिरहेको छैन, माइती पक्षले पनि उनीहरूलाई केही गर्न सक्ने अवस्थामा छैन, अलपत्र छन्। अनि हाम्रो समाज कस्तो हो भने कृत्रिम सकारात्मक सोच भएको, उत्ताउली भएर हिजो बिहान बिहा गरी छिची फलानाको छोरी हेर न, त्यो अन्यायमा परेको मान्छेलाई संरक्षण गर्ने, त्यसलाई चाहिँ अलिकति सम्मान गर्ने, त्यसलाई अगाडि कसरी बढाउने भन्ने खालको सोच अझै पनि नभएको, आफूमुखी भएको म चाहिँ देख्छु। यसको अन्त्यको निमित्त आगामी दिनहरूमा जुन टोलमा जुन ठाउँमा यस्ता घटनाहरू भए हामी सबैले यसमा हातेमालो गरेर जानेछौँ र यसको अन्त्यको लागि सहयोग गर्नेछौँ भन्न चाहन्छु। हस्त धन्यवाद।
हस्, धन्यवाद। गङ्गारामजी, उहाँले भन्नुभयो यस्तो धर्म संस्कृति सोचका कारणले हुने यस्ता कुसंस्कार यो बालविवाहलाई कसरी अन्त्य गर्न सकिन्छ भन्नुभयो। तपाईँहरूको वडाबाट यसको लागि के पहल हुनेछ?
उहाँले जुन कुरीति संस्कारका कुरा निकाल्नु भएको छ, यो एकदमै कर्णाली प्रदेशमा भएकै कुरा हो उहाँले भनेको कुरा। त्यसमा म पनि समर्थन गर्छु, किनभने कतिपय कुराहरू बाहिर नसर्दै हामी कन्यादान गर्नुपर्छ भन्ने जुन मानसिकता छ, त्यो मानसिकताले नै यो बालविवाह बढी भित्राएको जस्तो लाग्छ मलाई। र जुन अब त्यो हुनु हुँदैन भनेर जुन हामी संयुक्त राष्ट्रसङ्घमै हस्ताक्षर गरिसकेका छौँ कि 2030सम्म हामी यो बालविवाह न्यूनीकरण गर्छौँ भनेर, हो त्यसको लागि पनि अब हामी लागि पर्नुपर्छ। र यसमा यो आज जति पनि उपस्थित हुनुभएको छ, यसमा यो वडामा भएका अगुवा नै हुनुहुन्छ, उहाँहरू विभिन्न सेक्टरमा काम गर्ने मान्छेहरू हुनुहुन्छ, उहाँहरूबाट यो सन्देशमूलक कार्यक्रम हुनेछ। र अब आइन्दा त्यस्ता घटना घट्यो भने र उहाँहरूले पनि हामीहरूलाई सहयोग गर्ने हुनेछ र उहाँहरूकै सहकार्यमा अथवा छलफलमा बहसमा हामी बसेर सल्लाह गरेर यो कार्यक्रम कसरी गर्ने त अब भनेर जति हामी तल्लो लेभलमा गयौँ हो त्यो लेभलबाट आएका कुराहरूलाई हामीले जसरी अगाडि पुर्याउन सक्यौँ भने हाम्रो केही हदसम्म अझै पनि केही हद न्यूनीकरण भएको छ, अझै पनि यसलाई हामी बढाएर लग्नेछौँ भन्ने कुरा मैले यहाँबाट जानकारी गराउँछु।
हस्, धन्यवाद। म फेरि सहभागीतर्फ जान चाहन्छु। यता पछाडि हाम्रो एकजना महिला सहभागी हुनुहुन्छ।
मेरो नाम अन्जु पाण्डे। अनि हाम्रो यस वीरेन्द्रनगर नगरपालिका 1मा हामीले हाम्रो यो ज्ञानज्योति बाल क्लबको स्थापना लगभग 2 वर्ष अघिदेखि भएको। अनि हामीले यस्ता विभिन्न किसिमका बालविवाह, सामाजिक विकृति न्यूनीकरण सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका थियौँ र पहिलेको चरणमा भन्दा अहिलेको पछिल्लो चरणमा हेर्दाखेरि बालविवाह साह्रै धेरै न्यूनीकरण भएको देख्दछौँ।
हस्, धन्यवाद। हामी कार्यक्रमको अन्तिममा पनि छौँ। रमाजी, कानुन पनि कडा बनेको छ, विवाहपछि दुःख पाउने पनि सम्बन्धित व्यक्तिले नै हो र उसको परिवारले नै हो, तर बालविवाह कम गराउने अभियान कहाँनिर कमजोरी भयो जस्तो लाग्छ नि तपाईँलाई?
कारण अहिले विवाह गर्ने उमेर 20 वर्ष राखिदियो। 20 वर्ष केटाको पनि 20, केटीको पनि 20 हो। यसको मतलब के भने अहिले हिंसा धेरै जसो हिंसा श्रीमान श्रीमतीमा हुने कारण के छ भने केटा चाहिँ अलि परिपक्व, केटी चाहिँ अलिकति कम भयो भने उसलाई फेरि बिस्तारै त्यो श्रीमती मन नपर्ने हुन्छ। र जसले गर्दाखेरि अलिक के छ भने अलि उमेर भइसकेको मान्छेले चाहिँ अलि भर्खर भर्खरको केटीहरू बिहा गर्ने अलिकति उहाँहरूको मानसिकता भएर द्वन्द्व भइरहेको छ घरको कुरा गर्दाखेरि। अहिले कानुनमै के राखिदियो भने केटाको उमेर र केटीको उमेर बराबर राखिदिएको छ। यसको तात्पर्य त के हो भने शरीर सबैको प्यारो हो।
सबै त्यसमा मानसिक रूपले पनि सबै परिपक्व भइसकेका हुन्छ र त्यसको घर व्यवहार राम्रो हुन्छ। घर परिवार सुन्दर भएपछि हाम्रो टोल छिमेक हुन्छ, नगर हुन्छ, देश हुन्छ, त्यो भन्नु खोजेको। र यसमा भूमिकाको कुरा गर्दाखेरि मलाई एउटा दुःखको कुरा के लाग्छ भने है, म पनि महिला हो तर पनि मलाई दुःख के लाग्छ भने मैले आफूले हेरिरहेकोमा जुन महिलाको मैले 18 वर्षको 17 वर्षको उमेरमा मसँग श्रीमान गुमाएर आउनुभयो, उसको साथमा एउटा 1.5 वर्षको छोरी लिएर आउनुहुन्थ्यो क्या, जस्तो यो कुनै दृष्टान्त भन्नु मन लाग्छ। र पछि अहिले हेर्दाखेरि तिनकी छोरी अहिले 17-18 वर्ष उमेर हुँदाखेरि तिनै महिलाले त्यो बच्चीको बिहा गरिदिएको देखेँ कि भने एउटा आमाले आफूले 17-18 वर्षमा श्रीमान गुमाउँदाखेरि श्रीमानको परिवारबाट उनले पाउने अधिकार प्राप्त गर्नलाई कति दुःख भयो, उनले 8-10 वर्ष मुद्दै लड्नु पर्यो, धेरै मानसिक शारीरिक धेरै समस्याहरू आए। भनेपछि तिनै महिलाले फेरि आफ्नो त्यत्रो पीडा बिर्सिएर 17 वर्षमा फेरि छोरीको बिहा गरिदिएको छ। मैले आमाहरूलाई यो भन्नु खोजेको, म पनि आमा हुँ, किनभने हामीले जुन पीडा भोग्यौँ नि त्यो पीडा फेरि हाम्रो सन्ततिले नै भोग्नुपर्छ भन्ने छैन, त्यो सन्ततिले नभोगोस्। र जबसम्म यो परिवारमा सबैभन्दा नजिक भने बालकभन्दा अझै बालिकाको नजिकको साथी भनेको आमा नै हो। आमाले नै उहाँहरूलाई सानो बच्चादेखि नै यस्तो खालको परामर्श गर्दै जाने, जसले गर्दाखेरि मैले पनि बालक अवस्थामा बिहा गर्दाखेरि हरेक क्षेत्रबाट म पछाडि पाएँ। मैले गर्नु ममा धेरै क्षमता हुँदा हुँदा पनि तिमीहरूकै अथवा बच्चाको सामाजिक रूपले म पछाडि परेँ। त्यस्तो नहोस् है भनेर बच्चालाई झन् उत्प्रेरणा दिनका लागि, हौसला बढाउनका लागि त्यस्तो काम आमाले नै गर्नुपर्ने हुन्छ। यदि हामी आमामा त्यस्तो खालको एउटा निगरानी भयो भने बालविवाह कम पनि हुन्छ हगि। अनि अर्को के छ भने विद्यालयको कुरा त अघि नै भइ पनि सक्यो र स्थानीय संयन्त्रको कुराहरू भइसक्यो। ठ्याक्कै बालविवाह न्यूनीकरण, बालविवाह अन्त्यको लागि ठ्याक्कै विनियोजित बजेट अहिलेसम्म नभइसकेको अवस्था र आइपर्यो भने पछाडि पनि नपर्ने अवस्था भनी पनि सक्नु भएको छ। बालविवाहलाई न्यूनीकरण गर्नलाई एउटा प्रोग्राम गर्नु पर्यो, एउटा चाहिँ सचेतना कार्यक्रम गर्नु पर्यो है भनेर हामी स्थानीयमा गयौँ भने उहाँले बजेट छैन, हामीसँग जनशक्ति छैन भनेर उहाँहरू पछाडि आउनुहुन्न। जनशक्ति उहाँले हामीलाई लिनुहोस्, हामी तयार छौँ। आर्थिक रूपले मात्रै तपाईँहरूले भनेको कुरामा हामी जान्छौँ भन्ने छैन, किनकि जति जे गरे पनि हामी त यही ठाउँको बासिन्दा हो, हाम्रो पनि कर्तव्य छ, हामी पनि सहयोग गर्छौँ अघि एउटा संयन्त्रकै कुरा गर्दाखेरि। अनि अर्को कुरा के छ नि, बच्चाहरूलाई सानैदेखि भने अहिले किशोरीहरूलाई, बच्चा नि किशोरीहरूलाई सानैदेखि यौन शिक्षा दिनुपर्छ है। मेरो विचारमा उनीहरूलाई दियो भने बाल विवाहमा पनि धेरै न्यूनीकरण आउँछ। र अर्को कुरा के छ भने एउटा बालकले अरे बालिकाले बालिका जन्माउँदाखेरि उसले भोग्नुपर्ने पीडा के त? ऊ आफै बालिका छ, उसको शरीरको अलि विकसित हुने छ भने एउटा बालिकाको पाठेघरको कुरा गरौँ भने जब बच्चा रहन्छ त्यो पाठेघर पर्याप्त रूपमा विकसित भइसकेको हुँदैन, सानो हुन्छ। त्यही पाठेघर क्रममा पाठेघरमा बच्चा रहने भएपछि उसको त्यो पाठेघर के हुन्छ त? उसले फैलाउन पाउँदैन, वर्ष त त्यो पाठेघर फुटेर जान्छ, अत्यधिक रक्तस्राव हुन्छ। त्यति मात्रै नभए पनि बच्चा फैलाउनु पाउँदैन, बच्चा चाहिँ नफैलाएर चाहिँ छिटै पनि मिसक्यारेज हुने त्यो डर हुन्छ। र अन्तमा बच्चा जन्माउन, एउटा बच्चाले बच्चा जन्माउन नसकेर चाहिँ मृत्युवरण पनि गर्नु सकेको अवस्था छ। त्यसले गर्दाखेरि शिक्षा हामी घरबाट सुरुवात गरौँ, त्यसपछि हाम्रो अभिभावक भनेको अलिक स्थानीय निकाय छ, स्थानीय निकायलाई गुहारौँ। त्यो नभने हाम्रो घर दैलोमा उहाँहरू आएर हामीलाई घर घरमा आएर सचेतना कार्यक्रम गर्नुहुन्छ र हाम्रो सुरक्षा निकायको हुनुहुन्छ, उहाँ सरहरू आउनुहुन्छ, म्यामहरू आउनुहुन्छ, हाम्रो चाहिँ यसै गरेर हामीसँग भएको शिक्षकहरू साथीहरू हुनुहुन्छ, अधिकार कर्मीहरू हुन्छ, कसरी हुन्छ यसलाई न्यूनीकरण गरौँ। र एउटा कुरा अन्त्यमा के भन्छ नि, कानुन एकदम धेरै बनेको छ हामीसँग। नेपालकै कुरा गर्दाखेरि कानुनमा सजाय बढाएर हाम्रो यो बालविवाह घट्छ भन्ने मान्यतामा भन्नुभन्दा पनि हामीले सचेतना गरौँ। यसबाट शारीरिक, मानसिक, सामाजिक के असर पर्छ त? भोलि हामीले एउटा किशोरीलाई राम्रो तरिकाले उसलाई चाहिँ सम्पूर्ण तरिकाले विकसित गरे पनि उसले देशमा अब भनौँ ठुलो देश हाँक्ने नारी पनि त हुनसक्छ है। त्यसै गरेर हामी सबैको दायित्व हुन्छ, सबैजना मिलौँ र हातेमालो गऱ्यौँ भने हाम्रो यो अभियान चाहिँ घरबाट सुरुवात गरौँ। जसले गर्दाखेरि यो चाहिँ न्यूनीकरण होइन, 2030 भन्दा अगाडि नै यसलाई अन्त्य गर्ने हुनसक्छ। त्यसले हाम्रो सबैको एउटा साथ हुनुपर्छ जस्तो लाग्छ।
हस्, धन्यवाद। अन्तमा गङ्गारामजी, नेपाल सरकारले 2030 सम्म बालविवाह अन्त्य गर्ने राष्ट्रिय कार्यनीति पनि तयार पारेको छ। तपाईँ स्थानीय सरकारको प्रतिनिधिको हैसियतले यस्ता बालविवाह न्यूनीकरणका लागि आगामी दिनहरूमा कस्ता खालका कार्यक्रम र योजनाहरू हुन्छन्?
अब सबैभन्दा त पहिला अब राज्यले लिएको नीतिलाई हामीले मान्न नै पर्छ। सन् 2030 सम्म हामीले बालविवाह न्यूनीकरण भन्ने जुन घोषणा भइसकेको छ त्यसमा राज्यले हस्ताक्षर गरिसकेको छ। त्यसलाई कार्यान्वयन पक्षमा ल्याउनका लागि तल्लो तहबाट नै गर्नुपर्छ भन्ने मलाई लाग्छ। र आगामी दिनमा हामीले पनि अब प्रत्येक तल्लो स्तरमा अहिले स्थानीय सरकार भनेको सबैभन्दा तल्लो तह हो र यसले प्रत्येक टोल टोलमा अथवा आफ्नो छरछिमेकमा कहाँ के छ त्यस्ता घटनाहरू घट्न नदिने र आगामी दिनमा त्यसका लागि केही बजेट विनियोजन गर्नुपर्छ र सम्पूर्ण अभिभावकहरूलाई जनचेतनामूलक कार्यक्रम गर्नुपर्छ र यो सुरुवात आफैबाट गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। धन्यवाद।
हस् त, आजको जन पहल म यही टुङ्गाउँछु। यो कार्यक्रम हरेक आइतबार राति 9 बजे सुनगाभा टेलिभिजनमा हेर्न सक्नुहुनेछ। कार्यक्रम जन पहल तपाईँले सुनगाभा टेलिभिजनको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। जन पहल कार्यक्रमबारे तपाईँको कुनै सल्लाह सुझाव र प्रतिक्रिया भए sungabhatv@gmail.com पनि लेखेर पठाउन सक्नुहुनेछ। कार्यक्रममा सहभागी भइदिनु भएकोमा वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष गङ्गाराम सुनार, त्यसै गरी कानुनी अधिवक्ता रमा प्याकुरेल र तपाईँ सबै स्थानीयवासी र दर्शकलाई धेरै धेरै धन्यवाद। नमस्कार।